नमस्कार। नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकील टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुग जुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्।
इन्द्रकील टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ कथाकार उषा शर्माको कथासंग्रह अज्ञात यात्राको नवौं भाग। स्वीकार्नुहोस् राधिका शर्माद्वारा वाचन गरिएको अज्ञात यात्रा कथासंग्रहको नवौं कथा मान्छेको जातै मान्छे।
मान्छेको जातै मान्छे। बुहारी गर्भवती भएपछि लन्डनमा कार्यरत छोरा बुहारीले आमा बाबु रामप्रसाद र लीलावतीलाई घरको प्रबन्ध मिलाएर 5-6 महिनाका लागि लन्डन आउनु भन्ने आग्रह गरेको हुँदा दुईजनाको भुइँमा खुट्टा रहेन। दार्जीलिङमा आफूले जीवनभर पण्डित्याई गरेर आमाले सानो पसल खोलेर दुःख गरी दुई भाइ छोराहरूलाई पढाएको प्रतिफल छोरा विवेकले डाक्टरी पास गर्दा आमा बाबुका आँखामा खुसीको आँसु छचल्किएका थिए। सानैदेखि छात्रवृत्ति पाएर पढेको विवेकले 12औं श्रेणी उत्तीर्ण गरेपछि मेडिकलको प्रवेश परीक्षामा पनि अब्बल अंक हासिल गरेका थिए। 4 वर्षमा पढाई पूरा गरेर 1 वर्ष इन्टर्नशीप सकेपछि समाचार पत्रको विज्ञापन हेरेर लन्डनको एउटा अस्पतालमा आवेदन पठाउँदा विवेक जस्तो होनहार उम्मेद्वारलाई त्यहाँ नियुक्ति पाउन समय लागेन। विभिन्न परीक्षाहरूमा बस्नका लागि पासपोर्ट पहिले नै बनाइएको हुनाले कलकत्ता गएर भिसाको आवेदन गरी घर फर्किएपछि विवेकले लन्डन जाने तयारी सुरु गरे। आफू बसेको पढेको ठाउँ छोडेर जान उनलाई त्यति मन त थिएन, तर पनि तयारी सुरु गरे। आ त्यति टाढा सात समुद्र पारी गएर के गर्नु? यत्रो पढेपछि यतै पनि त नोकरी पाइन्छ। आमा बाबुलाई सहारा पनि त चाहियो नि। भाइ रमेशले पढिसकेकै छैन। हर्के काकाको यस्तो उपदेश थियो भने कुमार फुपाले चाहिँ यसो भनेका थिए, होइन होइन, यति ठूलो मौका खेर जान दिनु हुँदैन। हाम्रो मान्छेले पनि अब आफ्नै गाउँघरमा मात्र सीमित नरहेर विदेशमा पनि नाम कमाउनु पर्छ। लन्डनमा FRCS भएर केही वर्षसम्म त्यहाँ काम गरी आफ्नो ठाउँमा फर्किएपछि अर्कै महत्व हुन्छ। आफ्नो पेसा झन बढेर जान्छ। विवेकको साथी विनोदले पनि थपे, अहिलेको जमानामा मूर्ख र भावनात्मक हुनु हुँदैन। टेलिफोन, कम्प्युटर र इन्टरनेटको युगमा पनि के को पिर लिनु? विवेकले यति राम्रो मौका पाएको छ, हामीलाई हेर्नुस् त, हामी चाहेर पनि जान सक्दैनौ। ऊ त कति भाग्यमानी। सबैले आआफ्नो मन्तव्य राखे। जे भए तापनि तो मन हुँदै विवेक जाने तयारी गर्नपट्टि लागे। जानु नै लेखेको छैन भने भिसा नपाउन पनि त सकिन्छ। बाबाको ब्याङ्कको बचत खातामा कति पैसा छ र? त्यही 2-3 लाख रुपियाँ त होला नि। धन्न त्यति त जम्मा गर्नुभएको रहेछ। हाम्रो लागि त्यत्रो खर्च गरेर भए तापनि मनमा यस्तै द्वन्द्व खेलाउँदै तयारी पूरा भएपछि आमालाई भनेर उनी साथीहरू भेट्न बजारतिर लागे। साथीहरूको सरसल्लाह लिएर बाबाको नाउँमा ब्याङ्कबाट ऋण लिने, 2-4 जोडी लुगा सिलाउने र अरू सानातिना कामहरू पूरा भएपछि विवेकको भिसा पनि आइपुग्यो। घरमा एकातिर छोरोको भविष्यलाई लिएर खुसी छाएको थियो भने अर्कातिर आमा बाबुलाई छोरो टाढिन सक्ने आशंका पनि थियो। हेर आमा चाहिँ, हामी आफ्नो स्वार्थमा लिप्त भएर बुढेसकालको सहारा टाढिँदैछ भन्ने विचार लिएर उसको भविष्यलाई अन्धकारमय बनाउनु हुँदैन। भोलि कसले देखेको छ र कुन कुरा हुँदै जान्छ। हँसिलो अनुहार र प्रफुल्लित मनले हामीले विवेकलाई बिदा दिनुपर्छ है। रामप्रसादको यस्तो कुरा सुनेर लीलावतीले पनि सहमति जनाउँदै मुन्टो हल्लाइन्। बाबा, म भारत ट्राभल्समा गएर टिकटको बन्दोबस्त गरेर आउँछु। 15 दिनमा अस्पतालमा उपस्थित हुनुपर्नेछ। जा जा नानी, आजै जा, अहिले नै गइहाल, सकेसम्म छिट्टो गरेको राम्रो। बाबाको प्रत्युत्तर सुन्दै उनी बाहिर निस्कन्छन्।
नभन्दै 15 जुनको एयर इन्डियाको टिकट काटेपछि पनि विवेकले विदेशमै गएर नोकरी गर्ने पक्का निर्णय लिन्छन्। 15 जुनकै राति लन्डन पुगेर बाबा आमालाई फोन गर्दा उनीहरूले लामो सास फेरे। छोराले विदेशमा काम गर्न सुरु गरी समय समयमा पठाएको पैसाले रामप्रसाद र लीलावतीको घरको आर्थिक अवस्थामा धेरै सुधार आयो। घरको मरम्मति गर्दा, रंग पचेरा लगाउँदा, फर्निचरहरू बदली गर्दा, नयाँ पर्दाहरू फेर्दा पुरानो घरको रूप नै बदलियो। यसका साथै नयाँ गरगहना र लुगाफाटा लगाउँदा उनीहरू पनि धेरै राम्रा देखिन थाले। मान्छेको मन त हो, एकपछि एक इच्छा जन्मिँदै जान्छन्। छोराको जिन्दगी त बनियो, अब जोडी बाँधिदिन पाए ढुक्क हुन्थ्यो। परदेशमा साथी हुँदा छोरोले दुःख पनि पाउने थिएन कि भन्ने सोचेर उनीहरूले विवेकसित सरसल्लाह गरी उपयुक्त कन्याको खोजी गर्न थाले। भन्दा नभन्दै विदेशमा काम गर्ने र डाक्टर पनि भएको हुँदा विवेकका लागि केटी खोज्न त्यति गाह्रो परेन। पढेकी, शील स्वभाव राम्रो भएकी निशा आमा बाबुलाई त मन पर्यो। उनीहरूले विवेकलाई निशाको बारेमा बताएर केही दिनका लागि छुट्टी मिलाएर घर आउने सल्लाह दिए। नयाँ नोकरी भएकोले गर्दा उसले 6 महिनापछि मात्र अलिक लामो छुट्टी पाउने भयो। विवेक र निशाको घरमा सबै सरसल्लाह भएपछि विवेक छुट्टीमा आएको बेला विवाह गर्ने मतो मिल्यो। समयको प्रवाहलाई कसैले रोक्न सक्दैन। चलायमान गतिमान छ। भन्दा नभन्दै 6 महिना बित्यो। विवेकलाई आफूहरू समक्ष पाउँदा आमा बाबुको हर्षको सीमा रहेन। भोलिपल्ट केटा र केटीलाई एका अर्कासित भेटाउने सल्लाह भयो। आमा बाबु र भाइ रमेशसित विवेक निशाको घर गए। सरल तर आधुनिक युगसित चल्न सक्ने निशा विवेकलाई जीवनसाथी बनाउन योग्य लाग्यो। निशाले पनि विवेकसँगै लन्डन जान पाउने कल्पनाले एकैपल्टमा सहमति जनाइन्। 15 दिनपछि विवाहको मिति तय भयो। साधारण ढंगमा बिहे गरेर सबै रीतिरिवाज पूरा गरिसक्दा निशाको पनि भिसा तयार भएर आइपुग्यो। त्यसको 4 दिनमा दुवैजना लन्डन जाने भए। निशा कति लक्की, हामीले त सोच्नै नसक्ने। पराईले विवाह हुने बित्तिकै विदेश जाने मौका पाए। न सासू ससुराको सेवा गर्नु पर्यो, न त नन्द देवरको हेरचाह नै। कलकत्ता मुम्बई पनि होइन, एकैचोटि लन्डन पुग्ने भई। साथीहरूको यस्तो कुरा सुन्दा निशा अन्तर्हृदयबाटै गदगद भइन् र आफूलाई सबैभन्दा भाग्यशाली ठानिन्। नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डाबाट एयर इन्डियाको विमानमा चढेर 9 घण्टापछि लन्डनको हिथ्रो हवाई अड्डामा ओर्लिएर विवेकको भाडाको घर भएको ठाउँ हेजमा पुगेपछि निशाले थकित भएको अनुभव गरिन्। हवाई जहाजमा त्यति लामो समयको यात्रापछि घर पुग्ने बित्तिकै अलिअलि खानेकुरा खाएर दुवै विश्राम गर्ने भए। लन्डन पुगेपछि 3-4 दिन निशालाई सहर यताउता घुमाउँदा विवेकको छुट्टी पनि सकियो। निशा दिनभरि घरमा एक्लै हुने सोचेर उनले पनि एउटा निजी काम गर्न थालिन्। सप्ताहको अन्त्यमा घुम्न जाँदा, साथीभाइको निम्तो मान्दा, कहिलेकाहीँ उनीहरूलाई घरमा बोलाउँदा र कहिले सेमिनार गोष्ठीहरूमा भाग लिँदा एक वर्ष बितेको दुवैजनालाई पत्तै भएन। नानी जन्माउने कुनै योजना नभए तापनि गर्भवती भएको थाहा लागेपछि दुईजनाले यसलाई खुसीसित स्वीकार गरे। त्यसको 5-6 महिना बितेर उनीहरूले सरसल्लाह गर्दा रामप्रसाद र लीलावतीलाई बोलाउनु नै उचित ठाने। निशा, आमा बाबुलाई बोलाउनु पर्छ। यही मौकामा लन्डन पनि देख्नुहुन्छ, हामीलाई पनि धेरै आड हुन्छ। उहाँहरू 6 महिना बसेर जानु भएपछि तिम्रो आमा बाबुलाई बोलाउँ होइन, उहाँहरूलाई पनि हामीप्रति उति नै माया छ। संस्कारित निशालाई विवेकको सल्लाह मन पर्यो र उनीहरूले तुरन्तै फोन गरेर रामप्रसाद र लीलावतीलाई लन्डन आउने व्यवस्था मिलाउन निवेदन गरे। दुवैजनाको दशैं तिहार मानेर लन्डन जाने पक्का भयो। रमेशले पासपोर्ट बनाएर विवेकले आफ्नो कागज पत्र पठाएपछि भिसा बनाउने प्रक्रिया सुरु भयो। निकै दौड धुपपछि चाडबाड समाप्त हुँदा नहुँदा भिसा पनि आइपुग्यो र दुईजना लन्डन जाने भए। रमेशले नयाँ दिल्लीबाट आमा बाबुलाई पठाएपछि उता हिथ्रो हवाई अड्डामा विवेक लिन आएका थिए। सन्चो सुविस्ताले नै रामप्रसाद र लीलावती लन्डन पुगे। धेरै दिनपछि छोरा बुहारीलाई देख्न पाउँदा उनीहरूले आफ्नो थकाई पनि बिर्से। छोराले फुर्सद पाएको समयमा उनीहरूलाई घुमाउँथे। लन्डन सहर वरपरका स्थलहरू London Eye, Madame Tussauds, Windsor किल्ला, बकिङहाम प्यालेस, अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालय, ग्रामीण इलाकाका विभिन्न झील, गुफाहरू र अन्य ठाउँहरू हेरेर मन्त्रमुग्ध भएका रामप्रसादलाई लन्डन सहरदेखि रेलमार्गबाट लगभग 4 घण्टाको दूरीमा अवस्थित स्कटल्याण्डको एडिनबरा भन्ने सहर पुग्दा आफू दार्जीलिङमै भएको अनुभव भयो। हुन पनि स्कटिसहरूले दार्जीलिङ, खरसाङ र कालेबुङमा कति राम्रा राम्रा पाठशालाहरू बनाएका थिए। सेन्ट्रल लन्डनमा एकजना गोर्खा सैनिकको मूर्ति र एडिनबराको संग्रहालयमा गोर्खे टोपी, खुकुरी, गोर्खे सिपाहीहरूलाई सम्मान गरिएका तस्बिरहरू देख्दा रामप्रसादलाई आफ्नो जातिमाथि गौरव भयो। हुन पनि यस्तो सम्मान गोर्खे सैनिकहरूको निष्ठा र इमान्दारीको नै प्रतिफल हो भनी उनले सोचे। बाबा, भोलि लन्डन फर्किनुपर्छ। निशा घरमा एक्लै छिन्। विवेकको आवाज सुनेर रामप्रसाद झसङ्ग भए। हेर न लीलावती, कति सफा र खुल्ला ठाउँ, चटक्क परेका घरहरू, हरिया चौर, फराकिला राजमार्ग, प्रदूषण मुक्त स्थल, सधैँ बसिरहनु जस्तो। भोलिपल्ट तिनैजना लन्डन पुगे। त्यसको 2 महिनापछि निशाले एउटी सुन्दर बालिकालाई जन्म दिइन्। दुई भाइ छोराहरू मात्र भएकाले छोरीको रहर पूरा गर्न नपाएका रामप्रसाद र लीलावतीमा हर्षको सीमा रहेन। रमेशलाई र निशाको माइतमा पनि तुरन्तै खबर पुग्यो। फोनमा धेरै साथीहरूले बधाई दिए। एक दिन दुई दिन गर्दै 6 महिना पनि बित्न लाग्यो। नातिनी स्याहार्नमा व्यस्त रहेका रामप्रसाद र लीलावतीले अब दार्जीलिङ फर्किने तर्खर गर्नु पर्यो। आफूहरू फर्किएपछि निशाका आमा बाबु आउने पनि बन्दोबस्त भइसकेको थियो। आफ्नै हातले हुर्काउँदै गरेको मायाको प्यारो टुक्रालाई 4 महिनाको बनाएपछि छोडेर हिँड्नु पर्दा हजुरबा हजुरआमाका नयन अश्रुपूर्ण भएका थिए। तर फर्किनै पर्ने बाध्यता थियो। छोरा बुहारीले पनि आमाको हातको ताजा खाना खानबाट वञ्चित रहनु पर्ने भयो। विवेकले हिथ्रो हवाई अड्डाबाट आमा बाबुलाई विदा गरेर फर्किएपछि रामप्रसाद र लीलावती छोरा बुहारीको उन्नति, नयाँ ठाउँको अनुभव र प्यारी नातिनीको आगमन जस्ता सुखद अनुभूति तथा स्मृतिहरू समेटेर उडिरहे। बिहान 2 बजे दिल्ली आइपुगेर 6 बजेसम्म प्रतीक्षा गरी त्यहाँबाट एउटा ट्याक्सीमा चढेर छोराले इन्टरनेटबाटै बन्दोबस्त गरिदिएको होटलतर्फ लागे। 1-2 दिनमा दार्जीलिङ पुगेको कल्पना गर्दै ट्याक्सीमा गइरहेका रामप्रसाद र लीलावतीले एकैचोटि घ्याच भएको आवाज मात्र सुने। एक्कासी अघिल्तिरबाट आइरहेको ट्रकले उनीहरू चढेको ट्याक्सीलाई धक्का दिँदा चालक समेत दुवैजना गम्भीर रूपमा घाइते भए। एक सप्ताहपछि बल्ल बल्ल होस आउँदा एउटा अस्पतालमा दुईजना दुईतिर सुतिरहेको र अलि पर छोरो रमेशलाई एकजना व्यक्तिसित उभिएर बात मारिरहेको देख्दा एकछिन त रामप्रसाद र लीलावतीलाई दार्जीलिङमै भएको आभास भयो। तर डाक्टर र नर्सहरू भएका अस्पतालमा सुतेको, यता र उति पाइपहरू छुन्डिएको, जिउ जता छोयो त्यतै दुखेको, टाउकोमा पट्टी बाँधेको देख्दा बिमारी पो भइएछ भनी थाहा पाउन उनीहरूलाई धेरै समय लागेन। आमा बाबु चल्मलाएको र आँखा उघ्रिएको देखेपछि रमेशले हतार हतार आएर उनीहरूलाई विश्राम गर्ने सल्लाह दिए। तर सकि नसकी भए तापनि रामप्रसादले के भयो, कसरी अस्पतालमा आइपुगियो भनी जान्न चाहँदा रमेशले दुर्घटनामा परेको जानकारी दिए। बाबा, यहाँ अफजलज्यू नहुनु भएको भए आज हामीले यो अस्पतालमा यसरी एका अर्कालाई भेट्ने थिएनौं, देख्ने थिएनौं। तपाईहरू चढ्नु भएको ट्याक्सी दुर्घटनाग्रस्त हुँदा अफजलज्यू पछिल्लो ट्याक्सीमा हुनुहुँदो रहेछ र उहाँले नै हतार हतार अस्पताल लगेर भर्ना गर्नुभयो। तपाईहरूलाई खुनको आवश्यकता परेकोले उहाँले नै खुन पनि दिनुभयो। पछि खतरा टरेपछि पुलिसको सहायता लिएर तपाईहरूको पासपोर्टको आधारमा ठेगाना पत्तो लगाई मलाई खबर गर्नुभयो र म झट्टै यहाँ आउन सके। उहाँले नै तपाईहरूलाई नयाँ जीवन दिनुभएको हो। रामप्रसादले छक्क परेर अफजललाई हेरिरहे। पण्डित त्यहीँ गरेर कट्टरतासित आफ्नो जीवन बिताएका रामप्रसादलाई ईश्वरको लीला अनौठो लाग्यो। दार्जीलिङबाट त्यत्रो टाढा लन्डन पुगेर फर्किँदा दिल्लीमा दुर्घटना हुनु र अफजलले ज्यान बचाउनु यति मात्र कहाँ हो र उसको शरीरको खुन समेत आफूले लिने आवश्यकता आइलाग्नु कति अचम्म। एकछिनमा लीलावतीले अफजल त गाउँको टेलर मास्टरको पनि नाम हो त भन्ने सोचेर एकछिनमा लीलावतीले अफजल त गाउँको टेलर मास्टरको पनि नाम हो त भन्ने सोचेर भाइको जात र धर्म चाहिँ के हो भनी प्रश्न गर्दा रामप्रसाद हतार हतार जवाब दिन्छन्, भाइको जात मान्छे र धर्म मानवता रहेछ। अनि नि रमेशकी आमा, मान्छेको जातै मान्छे हुँदो रहेछ क्या।